टाइम किनेर यो युज गर्न लागेको क्या, त्यही भएर कस्तो आउँछ यहाँबाट कस्तो आउँछ यस मैले रे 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 कहाँ पनि जानु खोजेको, एकछिन एकछिन सबर गर बेटे। ल साथीहरू, अहिले चाहिँ गेस गर्नु त ल म कहाँ छु अहिले, चट्ट गेस गर्नु। त्यस्तो राम्रो ठाउँ, त्यस्तो राम्रो नेचर, हरियाली, अरू होस् नहोस् त्यो मतलब होइन, तर आफूसँग आफू हुनुपर्छ। That's all. Every फिल्डमा एभ्री मुमेन्ट। ल साथीहरू नमस्कार अनि welcome back to my another new day अनि न्यू ब्लगमा। आजको ब्लग चाहिँ ट्याक्कै मैले मन्दिरबाट स्वागत गरेको छु अनि आज चाहिँ न्यू ग्याजेटहरू छ मसँग। यसमा चाहिँ मन्दिरको दर्शन गर्दै अब चाहिँ आज चाहिँ म खतरा साइक्लिङ जान लागेको छु। अनि यो चाहिँ न्यू ग्याजेट हो। साइकल चाहिँ मैले त्यहाँ राखेको छु अनि अहिले चाहिँ म ठ्याक्कै असन बजारमा छु। अनि अब चाहिँ म यहाँबाट नयाँ तरिकाले नयाँ रुटमा जानेवाला छु। अनि साइकल चाहिँ मैले यहाँ राखेको छु। यो साइकल चाहिँ एकदम पुरानो भइसक्यो है, तर पनि म चाहिँ आज यहाँबाट नयाँ तरिकाले जानेछु। गुगल म्याप पनि हेरेको छु मैले, नत्र बिर्स्यो भने पनि सोध्दै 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 जानेछु म चाहिँ। यो साइकल पनि एकदम पुरानो भइसक्यो, यो चाहिँ लक है, सिटहरू एकदम उत्रिसकेको छ। अनि यो चाहिँ न्यू ग्याजेट हो, त्यसैले चाहिँ क्यामेरा होल्ड गर्छ। आजको फुल भ्लग कस्तो आउँछ तर रमाइलो इन्ट्रेस्टिङ होला छ। Let's go. Time किनेर यो युज गर्न लागेको क्या, त्यही भएर कस्तो आउँछ यहाँबाट कस्तो आउँछ यस मैले टिकटकमा देखिरहेको थिएँ। अनि मसँग साइकल छ, म साइक्लिङहरू प्रायः म गइबस्छु, तर त्यस्तो टफ टफतिर जाँदैन, जस्ट नर्मल है, त्यो तरिकाले चाहिँ गइरहेको छ। अनि यहाँ है दाइहरू पनि साइक्लिङ गएर आउँदै हुनुहुन्छ। जस्तै यहाँ काठमाडौँतिर साइक्लिङ ग्रुपहरू पनि छ क्या, तर मेरो चाहिँ साइक्लिङ त्यस्तो राम्रो छैन। अनि त्यही भएर म चाहिँ त्यस्तो नर्मल त्यस्तो मतलब अफिलतिर जाँदिनँ है, जस्ट नर्मल। अनि आज चाहिँ यसबाट सुट गर्दिनँ भनेर हो हिसाबले हो क्या। ल त कसो कसो बाटोमा फुल देखाउँछु म। सुरुवात चाहिँ ठ्याक्कै रानी पोखरीबाट भन्छ, दरबार हाई स्कुल छेउबाट। तर यो लुक्समा मलाई देख्दा मान्छेहरू हाँस्न सक्छ क्या, तर पनि हो, आफूसँग जे छ त्योबाट सुरु गर्ने हो। सपना ठुलो देख्नुपर्छ, सुरुवात सानोबाट गर्नुपर्छ। तर यहाँ के को चेकिङ भइरहेछ आज यार। तर क्वेसन अब चट्ट म यहाँ फोन होल्ड गर्छु अनि पुरै घुमाउँछु म आज। खतरा खतरा हाइवेतिर जानेवाला छु, र अलिकति सेफ भएर कुदाउनुपर्छ, नत्र अलिकति भइहाल्छ। ल सुरुवात चाहिँ यहाँबाट हुन्छ मेरो है। ल अब चाहिँ सुरु भएको छ, आशा छ सबै राम्रै होला, ठिकै होला है। जे होस् मेरो गियरहरू पनि त्यस्तो काम गर्दैन क्या, मजाले काम गर्न लाग्दैन, तर पनि केही छैन, बिस्तारो जाने हो। घरतिर अलिक हाइवे जाने, तर बढी हल्लिन्छ होला सायद। मलाई लाग्यो यार, माइकहरू दुई टुक्रा भयो यार। कस्तो त्यो साइडमा सुनेको झरिहाल्यो यार माइक त। गाडीले पेलेर हेर्नु न, लुक्स नै हुलिया बदलिदियो यार। तर यो दुईवटा छ र केही प्रब्लम हुँदैन है। तर म चाहिँ आउट आएर किनकि बलिरहेको छ। ल माइक झरे पनि अब जानु त पर्यो होइन, केही छैन। कुनै कुनै गाडी यस्तो पेलेर आउँछ यार, सालाहरूलाई कुदी गएर झ्याम्मेतिर कुकुलुकै बनाउनु जस्तै रिस उठाउँछ नि यार। तर हामी जाने त्योभन्दा पनि अगाडि हो क्या। यता साइड चाहिँ ड्रिम अफ गार्डन हो, यता साइड उता गौशालातिर जाने साइड होला। तर यो वे चाहिँ सिधा को जाने वे भन्दाखेरि म जाने वे हो। हाम्रो ट्राफिक चाहिँ बसिराख्नु भएको छ, धेरै मान्छेको नजर म माथि अडिरहेको छ भन्ने मलाई लागिरहेछ। यताको भ्यू चाहिँ खतरा देखिन्छ पुरा। यहाँनिर आर्मीहरूको पनि गराइरहेको छ क्या, रनिङहरू भइरहेको छ। हिजो अस्ति मात्र पनि रनिङ भइरहेको थियो। ओह्रालोमा चाहिँ फोन पल्टिँदैछ क्या, सायद त्यो उपर हल्ली पनि रहेछ। यस्तो गरेर छ भने हिँड्ने ठोकेर लगाउनु ल ल ल के गर्छ यार। अगाडिको भ्यू not bad. यो एरियातिर चाहिँ म आएको थिएँ क्या पहिला पहिला पनि, अनि आज नि आएको छु। सो माथि ठुलो जङ्गल छ। आज म काठमाडौँको मेन हाइवेमा आएको छु क्या। यो हो क्या त्यो मेन हाइवे चाहिँ, जहाँ चाहिँ गाडीहरू सर आउँछ अनि त्यो पोखराहरूबाट धरानहरूबाट भने यतै रोक्ने हो। यहाँ पर चाहिँ बस पार्क हो क्या, त्यो बस पार्क पनि म देखाउँछु तपाईँहरूलाई है। अनि मेरो साइकल क्रस फायर चाहिँ मैले यहाँ रोकाएको छु, एकदम पुरानो भइसकेको छ। अनि म यहाँ छु, अब यहाँबाट म उता उता हुँदै लगभग टाइम लाग्छ मलाई निकै। यहाँबाट स्वयम्भू हुँदै, स्वयम्भूबाट यता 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 हुँदै हुँदै तल झरेर म चट्ट मेरो रुममै आउँछु। अनि यस्तो दामी भ्यू देखेको छ नि है, चट्ट घाम लागिरहेछ। आमामा, यो माथितिर चाहिँ देखाउँदै गरेको जङ्गलहरू चाहिँ सायद त्यो जामा जाने होला क्या। सायद म अस्ति एक गते जामा चाहिँ गएको थिएँ, तर त्यहाँको भ्लग चाहिँ बनाउनु पाएन, बनाएको त्यो अलिकति उ भयो, सो बनाउनु पाएन। अनि त्यो दामी देखेको छ नि भ्यू चाहिँ है, चट्ट लगाएर। ल अब म बिस्तारै बिस्तारै यहाँबाट सरर जानेछु, फुल भिडियो देखाउँछु म। ओके let's go. ल मेरो साइकल चाहिँ हो, अब यहाँबाट हामी जानुपर्छ है। यहाँबाट सरर चढेर चाहिँ अब हामी सुरुरुरु जानुपर्छ। हाइवे हो, सो साइडबाट कुद्नुपर्छ है, अलिकति एकदम केयरफुल भएर कुदाउनुपर्छ, नत्र फेरि सावधान हटी तो दुर्घटना घटी। अगाडिको जङ्गल त खतरा यार। तर काठमाडौँमा बसेको चाहिँ कस्तो भने हो, रुममा बस्दा बस्दा त्यो लागेर होला अलिकति हरियाली जङ्गलहरू देख्ने छुट्टै फिलिङ आउने क्या। ओ रे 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 रे, कहाँपट्टि जानु खोजेको, एकछिन एकछिन सबर गर बेटे। यस्तो हाइवे हाइवे जाने हो क्या, अलिकति अफरोडतिर गाडी चढ्दैन, सो गाडी साइकल पुरै चेकिङ हुँदैछ क्या यहाँ चाहिँ। चेकिङ गर्नु कहाँ छोड्छ, तर गर्नु पनि पर्छ है, राम्रो कुरा हो है कुराहरूको। ओ ओ ओ बसले ओभरटेक हानिदिउँ न, के छ र? ओ ओ ओ त्यहाँ माथि महल जस्तो छ, तर म जान्छु एकचोटि त्यहाँ पनि यार जान्छु, अनि भ्लग बनाउँछु, घुम्छु डुल्छु, सेल्फ इन्जोय गर्छु। भाइ यो बाटो स्वयम्भू पुग्छ नि है, सिधै हो। ओके let's go. यता साइड हो क्या हामी चाहिँ जानेवाला। मर्निङ वाक गर्ने मान्छे यति धेरै छ नि फेरि यहाँ चाहिँ एकदम हुन्छ। बाँदरहरू मान्छेहरू सब तर ल साथीहरू, अहिले चाहिँ गेस गर्नु त ल म कहाँ छु अहिले, चट्ट लगाएर गेस गर्नु। त्यस्तो राम्रो ठाउँ, त्यस्तो राम्रो नेचर, हरियाली। यहाँ आएर चाहिँ म पहिला नि भ्लग बनाएको थिएँ, लगभग दुईचोटि या दुई तिनचोटि भ्लग बनाइसकेको छु मैले। यहाँ ठाउँमा आइसकेको छु, तपाईँलाई थाहा छ होला सायद। त्यही पनि गेस गरेर यो ठाउँ कुन हो, कहाँको हो है। एकदम राम्रो पिस छ नि यहाँनिर, चारैतिर हरियाली छ, त्यस्तो हल्ला छैन। उता मेन बजार एरिया भन्दा यहाँ छुट्टै एकदमै पिस छ। अनि मैले मेरो साइकल चाहिँ यहाँ राखेको छु, अनि यहाँ यसरी भिडियो सुट गरिरहेको छु। अहिले म यहाँ एक्लै छु। यहाँ माथि पनि ठुलो एरिया छ, त्यहाँ माथि गौतम बुद्धको मूर्ति पनि छ, तर त्यहाँ चाहिँ म जाँदिनँ, मलाई अलिकति ढिलो भइसक्यो। अनि म यसरी घुमिरहेको छु, यसरी डुलिरहेको छु। एकदमै राम्रो छ ठाउँहरू चाहिँ है, हरियाली छ चारैतिर है। आम्मामा। तपाईँ पनि आउनु सक्नुहुन्छ। त्यो ठाउँ छैन भने चाहिँ कमेन्ट गर्नु, थाहा छैन भने कमेन्ट गर्नु होला, म कमेन्टमा भनिदिन्छु। तर इफ तपाईँलाई थाहा छ भने चाहिँ कमेन्टमा भन्नु होला कुन ठाउँ हो भनेर। आज साइक्लिङ एकदम राम्रो हो। अब सकेर फेरि म जान्छु यता तल तल हुँदै। तपाईँले यो ठाउँ चाहिँ म देखाइदिनु पर्ने हो क्या, एकदमै राम्रो लाग्छ मलाई। यहाँ माथि देख्न सक्नुहुन्छ, यस्तो पछाडि देख्नु तर तपाईँहरू माथि एकदम राम्रो छ, पिस अनि एकदम बेस्ट नेचर इन्भाइरोमेन्ट छ यहाँ है, शान्त छ, हरियाली छ। ल अब चाहिँ म फेरि ब्याक हुन्छु है। अनि ठुलो त्यो रुखको मुढा। ल अब म जान्छु है, बिस्तारै फर्किनुपर्छ। अरू होस् नहोस् त्यो मतलब होइन, तर आफूसँग आफू हुनुपर्छ। That's all. Every फिल्डमा एभ्री मुमेन्ट यसरी गइरहेको छु म। मेरो यो लुक्स देख्यो भने मान्छेले हाँस्छ, यो साइकल देख्यो भने यस्तोसम्म भएको छ। तर पनि मसँग यो छ, मैले सुरुवात यहाँबाट गर्नुपर्छ, मसँग जे छ त्यहाँबाट सुरुवात गर्नुपर्छ। म एक्लै यसरी डुलिरहेको छु, घुमिरहेको छु। या डुल्नु घुम्नुपर्छ, मलाई डुल्नु घुम्नु चाहिँ एकदम मनपर्छ। फ्युचरमा इफ सोच जस्तो भयो भने यस्तो डुल्छु, यस्तो घुम्छु म। तिमीसँग घुम्नुलाई केही हुनुपर्छ भन्ने छैन क्या। मसँग यो थोत्रो साइकल छ, म यही साइकल लिएर बिहान फ्री छु, बिहान टट्ट डुल्यो आयो घुम्यो, that's all यार। केही छैन, चुप चिलमा डुल्ने हो। तर अलिकति सेफ्टी चाहिँ अपनाउनुपर्छ। सेफ्टी भएर गयो भने each and every moment easy. यस्तो दामी दामी ठाउँहरू जानुपर्छ, जङ्गलहरू। मतलबै भएन नि यार अरूको त। आफू रमाउनु छ, आफू बाँच्नु छ, अरूको मतलब गरेर हुन्छ। तर अलिकति सेफ्टी हुनुपर्छ है यसरी हिँड्दाखेरि। फेरि हाइवेतिर गाडीहरू यताउता आइबस्छ गइबस्छ, कहिले के हुन्छ है, त्यही भएर पनि अलिकति सेफ्टी चाहिँ हुनुपर्छ। यस्तो राम्ररी म आजको मर्निङ नेक्स्ट लेभलको भएको छ मेरो, यति इन्जोय गरिरहेको छु। आजभन्दा 2 महिना अगाडि म कस्तो थिएँ, कुन सोच लिएर बाँच्थेँ नि, आज कस्तो भएको छु, कुन चेन्ज आएको छ त्यो मलाई थाहा छ। I know.
यो चाहिँ उहरू हो है, माथिल्लोतिर चाहिँ स्वयम्भूको राउन्डहरू हो, एकदम राम्रो छ बाल ठाउँहरू, तपाईँले आउनु सक्नुहुन्छ। म चाहिँ फर्किनुपर्छ है। अब चाहिँ म यो स्वयम्भूको यता एरियाबाट ओह्रालो लागेँ, ओह्रालो भने थोरै पर गएर ओह्रालो हो मेरो वे चाहिँ है। सो त्यो ओह्रालो जानुपर्छ। यसरी डुल्नु घुम्नु पिस हुनु फ्रेस छ क्या मर्निङ सेसन। यसरी सधैँ त होइन, तर कुनै कुनै बेला कुनै कुनै जर्नीमा लाइफको त्यो चिज पत्ता थाहा हुन्छ नि, जुन कुरा हामीले सोचेको पनि भइँदैन क्या। योभन्दा हावा लाग्ला, गफाडी लाग्ला, तर नो, त्यो गफाडी होइन, त्यो मलाई थाहा छ क्या के कुरा फिल गरिन्छ, के कुरा याद गरिन्छ। एउटा पार्ट अफ जर्नी हो, पार्ट अफ लाइफ हो है, त्यही हो। अब चाहिँ यहाँबाट म सुरु जानु धेरै टाइम पनि लाग्दैन मलाई अब यहाँबाट चाहिँ, तर तल चाहिँ अलिकति धेरै त्यो खचाखच हुन्छ, अलिकति त्यहाँ चाहिँ सेफ हुनुपर्छ, नत्र इजी नै हुन्छ है। ल अब चाहिँ म यहाँ रोकेर क्यामेरा फ्रन्ट साइड पार्छु है त। चट्ट यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ हामी है। तर ओह्रालो चाहिँ बिस्तारो जानुपर्छ, किनकि ला के भयो त्यहाँ, के भयो बाटो हिँड्दाखेरि मान्छेले के गर्छ यार, के गर्छ, के भइरहेछ यहाँ, बाटो हिँड्दाखेरि अचानक के गर्छ यार। मेरो साइकलको चाहिँ ब्रेक त्यस्तो राम्रो छैन क्या, त्यही भएर पनि ओह्रालोतिर जोगिनुपर्छ। ब्रेक फेरेको 3-4 चोटि भइसक्यो यार, पैसा मात्र कम त खर्च भइसकेन, तर पनि बेला बेला घरिघरि झ्याप झ्याप अड्किन्छ ब्रेकहरू, त्यो चाहिँ अलिकति नराम्रो हो क्या। अरू त सबै ठिकै छ, त्यस्तो नराम्रो छैन, not bad. म तिमीलाई प्रत्येक भ्लगमा या प्रत्येक भिडियोमा भनिरहेको हुन्छु है, लाइफमा इच एन्ड एभ्री कुरा गर्नु, जे मन लाग्छ त्यो गर्नु, जस्तो मन लाग्छ त्यस्तो गर्नु, तर बस गलत काम नगर्नु क्या। अरू त तिमीलाई जे ठिक लाग्छ त्यस्तै गर्नु, जे इजी लाग्छ, जे मन लाग्छ त्यही गर्नु, जस्तो सुकै गर्नु, तर बस लाइफमा गलत काम नगर्नु। That's all. बाँकी कुरा त लाइफ हो, गल्ती हुन्छ, सिकिन्छ, मिस्टेक हुन्छ, भोगिन्छ, केही नै होइन है। तर गलत काम चाहिँ नगर्नु क्या, जुन कुराले फ्युचरमा आफूलाई पेन होस्, रिग्रेट होस्, त्यो काम चाहिँ नगर्नु क्या। अब चाहिँ भिडभाडको यात्रा सुरु भयो क्या। अहिले त अलिक खाली छ, नत्र त यस्तो हुन्छ नि यहाँ, कुरै नगर्नु। हाम्रो प्रहरी चाहिँ आउँदैन हुन्छ मान्छे यहीँ, गाडी यहीँ, धेरै खचाखच हुन्छ क्या। आमा अलिकति बिस्तारो कन्ट्रोल गरेर जानुपर्छ यहाँ चाहिँ सेफ तरिकाले। अन्जना मान्छे छुयो भने त गयो त फेरि, अनि तिराउँछ गुछेर्ने गरी। त्यसो त मान्छेहरू के नि कम भइरहेको हुन्छ होइन र। एकछिन बिस्तारी सर्ट आउँदैछ गाडीहरू, पछाडि गाडी, अगाडि गाडी, तल गाडी, माथि गाडी, गाडी नै गाडी। यस्तो बाटोमा कसैले ओभरटेक गर्नु छ फेरि हो, के भन्ने अनि। ए ए ए ए कहाँ आउँछ हौ, के भन्ने के भन्ने, यो गाडी नहीं दे सकता, गाडी नहीं दे सकता मैं। ल अहिले चाहिँ म सुरु जहाँ गरेको थिएँ त्यहाँ आइपुगेँ। मैले सुरु गरेको ठ्याक्कै त्यो अन्नपूर्ण मन्दिरबाट यस्तो आएर हो, अनि म ठ्याक्कै यहाँ आइपुगेँ। आशा छ आजको भ्लग तपाईँलाई एकदम मन पर्नेछ, अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि म बिस्तारै सुरुवातै छैन, भ्लग त्यस्तो राम्रो नि हुँदैन, तर पनि आफूलाई इम्प्रुभ गर्दै आफ्नो करियर इम्प्रुभ गर्दै लानेछु। के कस्तो छ कमेन्टहरू गर्नु होला, अनि के कति अपुगहरू छ, के कस्तो कमजोरहरू छ कमेन्ट गर्नु होला। Okay, thank you watching this video. हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। हस् त, bye, have a good day.